आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो एबीसी वाच। दर्शकवृन्द, 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको शुभारम्भ भयो। यति लामो योजनाबद्ध विकासको कार्यान्वयन गर्दै आउँदा पनि मुलुक यति बेलासम्म पूर्वाधारको क्षेत्रमा जुन अपेक्षा गरेको थियो, जुन लक्ष्य राखेको थियो, त्यो हासिल हुन सकेन। मूलतः राज्यको नीति र नीतिसँगै कार्यान्वयन गर्ने तहमा यसको प्रभावकारी भूमिका हुन सकेन भन्यो भने गलत हुन सक्छ। यदि लामो समयसम्म हामी योजनाबद्ध विकासको अभ्यास गर्दा पनि किन हामीले विकासमा अपेक्षाकृत लक्ष्य हासिल गर्न सकेनौँ? पछिल्लो चरणमा सार्वजनिक खरिद ऐनसँगै जोडिएका विकास आयोजनाका प्रसङ्गहरूले बजार बेसरी तातेको छ। शक्तिका आडमा, शक्तिका ओतमा विकास आयोजनाहरू हडप्ने र वर्षौँ आयोजना तुहाउने यो नजिर नेपाली समाजमा जबरजस्त स्थापित गरेको छ। यसर्थ जनताले परिवर्तनपछि देखेका विकासका चाहनाहरूमाथि कुठाराघात गर्ने दुष्प्रयास भएको छ। राज्य शक्तिशाली हुँदाहुँदै पनि किन निर्माण आयोजनाहरू समयमै सम्पन्न हुँदैनन् र कानुनको डन्डाले सम्बन्धित निकायलाई कारवाही गर्ने र विकास आयोजनाहरू समयमै सम्पन्न गर्ने यो प्रयास राज्य किन गर्दैन? आज यही प्रसङ्गमा हामी खास गरी नेपालको सडक पूर्वाधार क्षेत्रमा भएको चरम बदमासीका विषयमा बहस गर्दैछौँ। त्यसका लागि हुनुहुन्छ खास गरी पूर्वाधार विज्ञ तथा प्रवक्ता साझा पार्टीसँग जोडिनुभएका पूर्वाधार विज्ञ डाक्टर सुरेश राज आचार्य। डाक्टर आचार्यसँग नेपालको पूर्वाधार क्षेत्रमा भएका व्यथिति र विकृतिका बारेमा चिरफार गर्ने प्रयास गर्दैछौँ। डाक्टर साहब, आजको एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ।
यस, नमस्कार।
मैले पृष्ठभूमिमा पनि थोरै राखेँ।
हजुर।
यति लामो हामी योजनाबद्ध विकासमा हामी लाग्यौँ, राष्ट्रिय के भन्छ यो निर्माण के अरे योजना आयोगसँगै थुप्रै निकायहरूले एउटा योजना बनाउने, नीति बनाउने, कार्यान्वयन गर्ने हामी 15औँ योजनासम्म आउँदा पनि हाम्रो विकास अवस्था हेऱ्यो भने चित्त बुझाइहाल्ने अवस्था छैन। खास कारण चाहिँ के होला र मूलत सडक पूर्वाधारमा देखेको यो व्यथितिको अन्त्य कसरी हुन्छ त?
अब यो तपाईँले सही भन्नुभयो। खास गरी पूर्वाधार निर्माण र अझ सडक पूर्वाधार निर्माणकोमा जनस्तरबाटै देखिने विभिन्न व्यथितिहरू अब अहिले सतहमै आएका छन्।
हजुर। हजुर।
र अब यसको एउटा सतहमा हेर्नुभयो भने एक किसिमको व्यथिति छ, त्यसमा भन्न सक्छौँ यो निर्माण व्यवसायको बदमासी, निर्माण कम्पनीले काम लिएर कम्प्लिट नगर्ने, त्यस्तै सरकारी निकायका हाम्रा प्राविधिकहरू, कर्मचारीहरूको पनि केही मिलेमतो हो कि, किनभने गुणस्तर राम्रो हुँदैन भने त गुणस्तर नहुँदा नहुँदै किन निर्माण व्यवसायीलाई चाहिँ भुक्तानी दियो, त्यो हेर्ने काम त सरकारी निकाय हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यो सँगसँगै अब यो निर्माण व्यवसायी र राजनीतिज्ञहरूको पनि मिलेमतो हो कि भन्ने सार्वजनिक भइसकेका कुरा हो, के अनियमितता हो कि भन्ने सरसर्ती हामीले सतहमा हेऱ्यौँ भने केही नियतका कुरा, केही चाहिँ हाम्रो पद्धतिका कुरा, केही भन्नुहोस् न यो नियम कानुनका कुरा त्यसमा देखिन्छन्।
हजुर। हजुर। हजुर।
अब निर्माण व्यवसायीहरूको पनि फेरि उहाँहरूको आफ्नै खाले गुनासो होला, काम भइसक्यो सरकारले चाहिँ भुक्तानी दिँदैन, बजेट टाइममा निकासा हुँदैन भन्ने ती एउटा सतहमा गर्दाखेरि सरसर्ती एक किसिमका गुनासाहरू, प्रतिक्रियाहरू देखिन्छन्।
हजुर। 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 हजुर।
र ती प्रतिक्रियाबाट नै त्यसै भएर तपाईँको निर्माण व्यवसायीले पनि अब निर्माण व्यवसायीभन्दा पहिला सरकारको प्रधानमन्त्रीको तहबाटै कहिले ठेकदारलाई थुन्दे, कहिले यिनीहरूको म्याद थप नगरौँ, कहिले ब्ल्याकलिस्टेड गर भनेर बारम्बार प्रधानमन्त्रीजीकै तहबाट निर्देशन दिनुहुन्छ।
सरकार, हजुर। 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 हजुर।
अनि निर्माण व्यवसायीहरू पनि कहिले चाहिँ उहाँहरूले आन्दोलन गर्नुहुन्छ, कहिले धम्की दिनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि तपाईँको सरकारी निकायको कर्मचारी साथीहरूको पनि अहिले कस्तो एउटा आत्मबल तपाईँको चाहिँ मनोविज्ञान के छ भने बरु अब 2-4 वर्ष रिटायरमेन्ट बाँकी हुँदैछ, सरकारी सेवामा पेन्सन कुर्ने, अब एउटा आयोजनामा गएर जिम्मेवारी लिएर त्यसको निर्माण व्यवस्थापन भनेको त्यो चुनौतीपूर्ण काम हुन्छ।
हजुर। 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 हजुर।
त्यसको त्यो गर्नुभन्दा होइन जोखिम लिनुपर्छ, कहिले अख्तियार लाग्ने हो कि यो लाग्ने हो कि होइन, यता फेरि चाहिँ नि राजनीतिकहरूको त्यस्तै दबाब छ, त्योभन्दा बरु काम नगरिकन बसौँ भनेर अकर्मण्य मनोविज्ञान एउटा त्यो छ।
हजुर। हजुर।
यो चाहिँ क्रिया प्रतिक्रिया र अकर्मण्यताको यही चक्रमा चाहिँ नि यो फँसिरहेको छ। यो केमा भन्ने सतहको कुरामा हेर्ने भने अब तपाईँले मलाई प्रश्न यो त सतह हो, जरो के भयो भन्नु हो भने अनि जाउँदाले भन्नुहोस्।
हजुर। भित्री कुरा। हजुर, जस्तै यो सतहमा देखेको एउटा दृश्य, एउटा दृष्टान्त भयो होइन, दर्जनौँ आयोजनाहरू एउटै मान्छेले होल्ड गर्ने। मानव उदाहरणको लागि पप्पु कन्स्ट्रक्सनले हेऱ्यो भने 11 अर्बभन्दा बढीका बजेटमा 40वटा आयोजना होल्ड गरिरहेको छ।
हो हो हो
उसले आयोजना पनि होल्ड गरिरहेको छ, फेरि कालो सूचीमा पनि परिरहेको छ। यो बिचको अन्तर्य अथवा व्यथितिको कारण चाहिँ के हो?
हो, यो मैले अघि नै भने यो सतहमा देखिएको यो सङ्केत हो।
हजुर
त्यसमा अब किनभने के भन्छौँ भने जब तपाईँले कुनै पनि एउटा एक्टरले, चाहे त्यो प्राइभेट कम्पनीको तहमा होस्, चाहे कर्मचारी व्यक्तिको तहमा होस्, त्यसले के गर्छ भने तपाईँको प्रणाली र पद्धतिले जुन एउटा खेल्ने ठाउँ दिएको छ त्यहीभित्र खेल्छ।
हजुर हजुर हजुर
त्यो पद्धति र प्रणालीले राम्रो खेल खेलाउनु पनि सक्छ, त्यही व्यक्ति र कम्पनीबाट राम्रो परिणाम निकाल्न पनि सक्छ।
हजुर सक्छ।
अब तपाईँको पद्धति र प्रणाली चाहिँ अपुरो भयो अथवा त्यहाँ छिद्र भयो भने उसले त नाफा कमाउने हो, बदमासी खेल्न पनि सक्छ।
हजुर
त्यसै भएर अघि मैले भने अब तपाईँको प्रश्नको आशय जरो के हो त भन्नुभयो भने मूलत दुईवटा कुरा हेर्नुहोस्।
हजुर
अघि तपाईँले 13 सालदेखिबाट हामी योजनाबद्ध उसमा छौँ भन्नुभयो, हो, पञ्चवर्षीय योजना 13 सालबाटै सुरु भएको हो।
हजुर हजुर सुरु भयो। हजुर
तर पूर्वाधारको क्षेत्रमा गर्ने हो भने 13 सालदेखिबाट नै नेपालमा म यो विषयको अध्येता भएको हुनाले थोरै वस्तुगत आधारको रूपमा तपाईँका श्रोतासँग म यो सेयर गर्दैछु।
हजुर हजुर हजुर
13 सालदेखि नै नेपालमा पूर्वाधार निर्माणको लागि चाहिने जुन एउटा ठोस प्रणाली र पद्धति बन्नुपर्ने हो, त्यो कहिलेकाहीँ यसो बनेको हो कि हो कि जस्तो चाहिँ देखिन्छ, तर त्यो बन्न सकेको छैन, थिएन।
हजुर हजुर
खास गरी अब यो पञ्चायतको टाइममा पनि त्यो बनिसकेको थिएन त्यो चाहिँ।
हजुर
र 46 सालपछि त जुन हामी नवउदारवाद सरकारले भनेको कस्तो भने सबै निजी क्षेत्रलाई छोड्ने, सरकारले चाहिँ न्यूनता मात्रै काम गर्ने भनेर जुन एउटा तपाईँको नीतिगत तहमै प्रस्थान चाहिँ नयाँ प्रस्थान बिन्दु भयो, त्यसले चाहिँ के गर्यो भने यो पूर्वाधार क्षेत्रको जुन मैले प्रणाली पद्धति भने त्यसमा निजी क्षेत्रको निर्माण कम्पनीहरूको पनि काम हुन्छ, कन्सल्ट्यान्टहरूको पनि काम हुन्छ, सरकारी निकायको पनि हुन्छ र सरकार अझ सशक्त हुनुपर्छ त्यहाँ चाहिँ।
हजुर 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 हजुर
तर त्यसमा सरकारले चाहिँ कस्तो गर्यो भने आफ्नो न्यूनतम जिम्मेवारी पनि निर्वाह नगर्ने गरेर त्यसलाई चाहिँ लथालिङ्ग छोडिदियो।
हजुर
छोडिदिएपछि के भयो त भन्दा हाम्रा निर्माण कम्पनीहरू अघि भने जस्तो पोइन्टमा एउटा परिणाममुखी गुणस्तरयुक्त पूर्वाधार निर्माण गर्ने र एउटा मर्यादित त्यसलाई व्यवसाय बनाउने भन्दा पनि त्यो केबाट सञ्चालित भयो भने भ्रष्टाचार, राजनीतिक मिलेमतो र हुँदाहुँदा त अब त डरलाग्दो छ भने अपराधीकरणमा गइसकेको छ त्यो एउटा।
हजुर हजुर
त्यो हाम्रो मेरो दाबी के छ भने हाम्रो पूर्वाधार निर्माणको प्रणाली र पद्धति नै बनाउन सकेनन् एउटा पाटो। र अर्को फेरि त्यो किन यस्तो भयो त भन्दा त्योभन्दा माथिल्लो तहको त्यसमा के आउँछ भने तपाईँको चाहिँ यो पद्धतिसँगै जोडिएको हाम्रो चाहिँ राष्ट्रिय सोच यो निर्माण उद्योग, मैले निर्माण कम्पनी भन्दा त्यो माथिको कुरो हो, हाम्रो निर्माण उद्योगको स्वरूप कस्तो हुने राष्ट्रिय निर्माण उद्योगको भन्नेमा पनि हाम्रो समग्र बृहङ्गम एउटा चाहिँ आर्थिक विकासको मोडेलभित्र त्यो निर्माण उद्योगको भूमिका कस्तो हुने, त्यसको स्वरूप कस्तो हुने, त्यसमा हामीले कसरी विकास गर्ने भन्ने पनि लगभग 13 सालदेखि नै हेर्नुभयो भने त्यसमा पनि हाम्रो सोच छैन।
हजुर उद्योग हो। हजुर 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 छैन।
यी दुइटै एउटा पद्धतिको कमी, प्रणाली र पद्धतिको कमी र बृहङ्गम राजनीतिक तहमा आर्थिक विकासको सोचमा निर्माण उद्योगको स्वरूप कस्तो हुनुपर्छ भन्नेमा अस्पष्टताले गर्दा तल्लो तहमा आएर चाहिँ नि यी विकृति र व्यथितिहरू चाहिँ नि को चाहिँ परिणाम हामीले देखिरहेको छौँ।
हजुर हजुर अब यो यहाँले भने जस्तै हामी यो पद्धति र प्रणालीको विकास नगर्ने हो भने हाम्रो पूर्वाधारको जुन खालको सपना, हाम्रो योजनाहरू यी सबै सधैँभरि यस्तै व्यथितिको चङ्गुलमा फसिराख्ने हो।
होइन, बिल्कुल यो त यसो हामी के कुरामा हामी भ्रममा छौँ भने नि, तपाईँले एउटा तपाईँ एउटा गाउँमा भन्नुहोस् होइन, गाउँको पृष्ठभूमि तपाईँ हामीलाई थाहा छ होइन।
हजुर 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 थाहा छ। हजुर
मेरो बाले चाहिँ नि गाउँमा हाम्रो पक्की घर बनाउँदाखेरि त्यहाँ नक्सा पनि चाहिँदैन थियो, केही थिएन।
हजुर
एकजना चाहिँ नि के भन्छ ठेकदार पनि मिस्त्री पनि हुन्थ्यो, उसलाई दिएर यसो यसो घर चार कोठाको बना भनेपछि 2 तले 3 तले घर सिमेन्टको घर बनाउनलाई पनि त्यहाँ केही चाहिँदैन, नक्सा हुँदा हामीलाई काम चल्ने घर बन्थ्यो।
हजुर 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 भन्थ्यो।
तर अब अहिले आएर तपाईँको यही ठाउँमा पुतली सडकमा 12 तले बिल्डिङमा सपिङ मल बनाउँछु भन्यो भने त एउटा मिस्त्रीलाई मात्रै ल यता यता जखन भनेर मात्रै हुँदैन।
हजुर हजुर
तपाईँले घर बनाउनुभन्दा पहिले 5-10 लाख त त्यसको नक्सा डिजाइन नाप गर्दै खर्च हुन्छ र त्यसको अर्थ तपाईँले धेरै पैसा भएर भन्ने होइन।
हजुर हजुर
त्यसको मतलब छ, किनभने 12 तले बिल्डिङ बनाउने भनेको त्यसको जटिलता 2 तले बिल्डिङ बनाउने गाउँमा र सहरमा 12 तले बनाउनेको जटिलता फरक हुन्छ।
हजुर हजुर
त्यसैले त्यसको त्यो नक्सा बनाउने, डिजाइन गर्ने, जग कस्तो हुन्छ सबै कोठाको भनेको त्यसको आफ्नै विज्ञान छ। एउटा समस्या तपाईँको एक तहभन्दा माथि जटिल भएपछि अनि प्रणाली चाहिन्छ, पद्धति चाहिन्छ।
हजुर हजुर
हो, बरु यहाँ म तपाईँलाई भन्छु, एउटा निजी प्रतिष्ठानले एउटा सपिङ मल बनाउनु पर्यो भने त्यहाँ पद्धति छ, उसले 6 महिना 1.5 वर्ष लाग्छ भने 1-2 महिना तलमाथि गरेर गर्न सक्छौ नि, क्षमता त गर्न सक्यो भने त हुँदो रहेछ त।
हजुर सक्छ, गुणस्तरीयता त्यत्तिकै छ। हजुर
एउटा निजी त्यहीँ सरकारी निकायकै भन्नुहोस्, सरकारी निकायकै हाकिम साहबहरूको घर बनाउनु पर्यो भने त टाइमै कम्प्लिट हुन्छ, तर ठेक्का दिएको बाटो त 2 वर्षको 10 वर्ष लाग्छ।
हजुर। तर सरकारी होटल
त्यो किन हो भने उहाँ व्यक्तिलाई दोष दिएर होइन, त्यही मैले भने नि, जुन हामीले त्यो पद्धति नै एउटा पूर्वाधार सरकारी सार्वजनिक पूर्वाधारको निर्माणमा जुन त्यसको हेर्नुहोस् आयोजना पहिचान गर्ने भन्ने हुन्छ, त्यसपछि इन्जिनियरिङ डिजाइन हुन्छ, ठेक्कापट्टाको हुन्छ, निर्माण व्यवस्थापन हुन्छ, यावत उसमा त्यसमा जटिलताहरू हुन्छन्।
हजुर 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 हजुर
जटिलता भएपछि अनिश्चितता हुन्छन्।
हजुर
अब के हुन्छ भने विधि र प्रणाली भयो भने त्यो अनिश्चिततालाई समेट्न सकिन्छ।
हजुर
त्यो अनिश्चितता भन्ने बित्तिकै त्यहाँ जोखिम हुन्छ।
हजुर
अनि तपाईँको आयोजना प्रमुखले पनि उसलाई के हो भने विधिले उसलाई संरक्षण गरिदिनु पर्यो कि एउटा आयोजना प्रमुखले राष्ट्रिय हितमा हुन्छ, नियम त यो मिलेन, तर यो 2 महिना ढिलो गर्यो, यो फाइल चाहिने मन्त्रालयबाट आइन्जेल मैले कुरेँ भने पुरै आयोजना ढिलो हुन्छ भनेर उसले एकैछिन भन्नुहोस् महानिर्देशकसँग सचिवसँग कुरा गरेर सर यहाँ यस्तो रहेछ, मैले त चाहिँ यो ठेकदारलाई चाहिँ काम नरोक काम गर भने 2 महिनापछि फाइल आउँछ भने गरौँ हो भनेपछि सचिवले हुन्छ गो हेड, त्यो हो प्रणाली भनेको।
हजुर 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 हजुर
तर यहाँ त के छ भने उसले फिटिक्कै न अहिले हेर्नुहोस्, म पञ्चायतको अन्तिम अन्तिमतिर म सरकारी जागिरीमा थिएँ, केही वर्ष 4-5 वर्ष म सिस्टममा बसेँ, त्यतिखेर त्यस्तो सिस्टमले काम गर्थ्यो, किनभने त्यो प्रणाली थियो।
हजुर हजुर हजुर
मैले प्रणाली भनेको पूर्वाधार आयोजना तपाईँको पद्धति सँगसँगै समग्र गभर्नेन्सको राज्य सिस्टमले पनि त्यतिखेर के गर्थ्यो भने ठिक छ यो कर्मचारीले देशको भलो हुने गरी कुनै चाहिँ नियमभन्दा बाहिर गएर अथवा पछि स्वीकृत गरौँला भन्यो भने त्यसमा सिस्टमले बचाइदिन्थ्यो।
हजुर हजुर हजुर
माथिल्लो हाकिमहरूले हुन्छ तपाईँहरूले गर्नुहोस् फाइल पठाइदिनुहोस् न भन्यो, यहाँ काठमाडौँ आइरहनु पर्दैन थियो।
हजुर
तर अहिले के छ त उसले फिटिक्कै त्यहाँ किन आयोजना फाइल घुम्छन् त भन्दा ऊ जोखिम लिने यस्तो अवस्था छैन।
छैन।
अब अहिले भन्नुहोस् न उसले फोन गरेर एउटा सचिवजीले अथवा महानिर्देशकले यो हुन्छ त्यो गर्नुहोस् फाइल पठाउँदै भनिन्जेल त्यो महानिर्देशक र सचिव रहने हो कि होइन, अर्कै नयाँ आयो भने त उसले काम गरायो त्यहाँ नियम मिचेर भन्नुहोस् न, नियम मिच्न पर्छ कहिलेकाहीँ देशको हितमा, कहिलेकाहीँ यस्ता पूर्वाधार आयोजनाहरूको जुन फिल्ड स्तरमा काम गर्दा नियम पनि मिच्नुपर्छ, तर त्यो नियम के को लागि मिच्नु पर्यो?
हजुर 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 हजुर
देशको हितमा हुने, राष्ट्रको लागि आयोजना समयमै सम्पन्न गरिने।
लागि, राष्ट्रको लागि हो। हजुर
त्यो कुरा त एउटा प्राविधिक अफिसरले जान्दछ कि सुपेरियरले यसले नियम मिच्यो, आफू पैसा कमाउनलाई मिलेमेतो गरेर अनियमितता गर्नलाई नियम मिच्या हो कि आयोजनाको पक्षमा गरेको भन्ने सुपरभाइजर एउटा प्राविधिकले थाहा पाउँछ।
हजुर हजुर हो कि हजुर हजुर
अब त्यो सिस्टमले उसलाई संरक्षण गरिदिने अथवा विधिले दिने भन्नुहोस् न। यहाँ त अवस्था कस्तो छ भने तपाईँ अहिले म तपाईँलाई उदाहरण दिन्छु, भौतिक पूर्वाधार मन्त्रालयको बजेट 162 अरबको छ।
हजुर हजुर हजुर
त्यहाँको सचिवले त्यो मन्त्रालयले एउटा 3 लाख खर्च गरेर एक दिनको कार्यशाला कुनै तारे होटलमा गर्नु पर्यो भने त्यो 3 लाख स्वीकृति गर्नलाई तपाईँ सोध्नुहोला अर्को कार्यक्रममा, मेरो विचारमा कमसेकम 10 जनाले टिप्पणी उठाएर सही गरेर सचिवले समेत सही गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो समोसा खुवाउने कि लालमोहन खुवाउने कि लन्चमा भन्ने।
हजुर
तपाईँ चाहिँ 160 अरबको ह्यान्डल गर्ने सचिवलाई 3 लाखको विश्वास गर्नुहुन्न र त्यो फाइल घुमाएर हेर्नुहोस् त त्यसमा इनइफिसियन्सी होइन, त्यहाँको सहसचिव उपसचिवले त्यो टिप्पणी उठाएर होइन।
हजुर हजुर
त्यसैले मैले भनेको के भने यो किन यो नौबत आयो त भन्दा हाम्रो प्रणाली नबनेपछि त्यहाँ काम गर्ने कर्मचारी व्यवस्थापकहरूलाई प्रणालीले सुरक्षित गरेको छैन अनि उनीहरूले जोखिम लिँदैनन्।
हजुर हजुर हजुर
त्यसपछि तपाईँको त्यो फाइल घुम्छ।
हजुर
अनि त्यो सँगसँगै अर्को मैले तपाईँको अघि जुन सन्दर्भ भने अहिले हाम्रा गुणस्तरहरू सडकका हेर्नुभयो भने निर्माण गुणस्तरहरू कमजोर छन्।
हजुर हजुर हजुर
अब त्यसमा के हुन्छ भने एउटा कर्मचारीको हालत के हुन्छ भने त्यहाँ अब थाहा पायौँ हाम्रा निर्माण व्यवसायीहरू अहिले त धेरै, पहिलासम्म त यो राजनीतिज्ञहरूसँग चाहिँ नि उहाँले चाहिँ नि हिमचिम बढाउनुहुन्थ्यो, सम्पर्क राख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
अब त्यसले मात्र काम चलेन भनेर आफै सांसद आफै मन्त्री हुन समेत उहाँलाई पर्ने भयो।
हो डाक्टर साहब, यो व्यथिति छ नि जुन, जस्तै अब आफै ठेकदार आफै माननीय, माननीय अझ कहाँ भने विकास समितिमा, समितिहरू संसदका समितिहरूमा रहने र त्यहाँ नीति ऐन कानुन ड्राफ्टहरूमा चाहिँ प्रभाव पार्ने, यसले त झनै अस्थिरताको अवस्था यहाँले भने जस्तै पद्धति र प्रणालीले त अझै मिच्यो नि।
हो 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 हो, मैले त्यहीँनिर आएँ। तपाईँको जुन अहिलेको जस्तो अघि तपाईँले सार्वजनिक खरिद ऐनको सन्दर्भ उठाउनु भयो, म तपाईँलाई के चाहिँ सेयर गर्न चाहन्छु भने ल एकैछिन भन्नुहोस्, सार्वजनिक खरिद ऐन अथवा सार्वजनिक खरिद नियमावली यो कस्तो हुन्छ भनेर मलाई तपाईँले सोध्नुभयो भने अथवा मन्त्रीले नै मलाई सोध्नुभयो, ल भन्नुहोस् यो त साह्रै समस्या भयो, मैले पद्धति र प्रणालीमा समस्या भनेको छु होइन, ल भनिदिनुहोस् न त।
हजुर हजुर नियमावली। हजुर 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 हजुर
मैले भन्छु अहिलेको सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली यी चाहिँ आउटडेटेड, काम नलाग्ने, धेरै समस्याको स्रोत त्यहीँनिर छ, त्यहीँनिर छ।
हजुर
उहाँले के गर्नुभयो, यो अहिले 3-3 महिनामा संशोधन भइरहेछ नि।
हजुर
पहिला कहिले 2 अरबभन्दा सानो के भन्छ ठुलो भयो भने विदेशीले पाइने भन्नुहुन्छ, कहिले त्यसलाई 1 अरब बनाउनुहुन्छ।
हजुर
त्यो प्याकेज हेर्नुहोस्, यहाँका आयोजना बनाउँदा पहिले कसलाई ठेक्का दिने भनेर अनुसारको प्याकेज बनाइन्छ।
हजुर प्याकेज बनायो।
त्यो कहाँबाट सुरु भएको छ भने हाम्रो ऐनले नै त्यो ठाउँ दिएको छ। अब म चाहिँ के भन्न चाहन्छु भने यदि मलाई सोध्नुभयो भने मैले त आलोचना गरेँ यो ऐनको, ल भन्नुहोस् न त कस्तो ऐन बनाउने हो भनेर मन्त्रीले मलाई सोध्नुभयो भने म प्रति प्रश्न सोध्छु।
हजुर हजुर यसको विकल्प के? हजुर
मेरो प्रश्न के हुन्छ भने मन्त्रीज्यू, तपाईँले नेपालको निर्माण उद्योगको स्वरूप अघि मैले जुन भने नि कस्तो चाहनु भएको, जुन अहिलेसम्म हामी गएको 30-40 वर्षदेखि एउटा पुल बनाउनु पर्यो, एउटा 20 किलोमिटरको बाटो बनाउनु पर्यो 4 लेनको भने पनि हामी विदेशी कन्सल्ट्यान्टले डिपिआर बनाइदिनु पर्ने, बनाउनु पर्ने विदेशी ठेकदारले बनाइदिनु पर्ने।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस्, नारायणगढदेखि बुटबलको एसियाई विकास ब्याङ्कको सहयोगमा त्यो बाटो चौडा हुँदैछ, 2 लेनको बाटोलाई चौडा गर्दैछौँ।
हजुर हजुर
त्यहाँ नेपाली ठेकदारले बिडिङ नै गर्न नपाइने किसिमको नियम बनायो एडिबीको उसबाट।
हजुर हजुर
त्यो हाम्रो राष्ट्रिय प्राथमिकता त्यस्तो किसिमको सोच कहाँबाट निश्रित भयो? त्यो किन निश्रित भयो भने अघि मैले भनेको हाम्रो निर्माण उद्योगको विकासको खाका के हो राजनीतिक तहमा, त्यो छैन।
हजुर हजुर
त्यसैले त्यो ऐन कस्तो बनाउने भनेर मलाई सोध्नुभयो भने म प्रति प्रश्न के गर्छु भने तपाईँको निर्माण उद्योगको विकासको राजनीतिक तहको खाका के हो, तपाईँको भिजन के हो, सोच के हो? यसरी नै एउटा कलभर्ट पनि हामी सधैँ विदेशीसँग निर्भर हुने हो भने एक किसिमको बनाउनु पर्छ, होइन?
बनाउनु होइन
यो त कुनै रकेट साइन्स होइन।
होइन
अहिले हाम्रा हजारौँ इन्जिनियरहरू बेरोजगार छन्। हाम्रो वार्षिक बजेट नै हामी खर्च गर्न नसकेर विकास बजेट खर्च गर्न सकेका छैनौँ।
सकिरहेको छैन।
राजधानीका सडकका खाल्टाले प्रधानमन्त्रीजी नै हायल कायल हुनुहुन्छ, हरेकचोटि पत्रकारले त्यही सोध्छन्, यो नौबत किन आइपुग्यो त भन्यो।
हजुर प्रधानमन्त्री निर्देशन दिनुपर्ने अवस्था छ, कार्यान्वयन हुँदैन।
हो, यो कुराको समाधान हामीले त्यो उच्च तहको जुन निर्माण उद्योग भनेको निर्माण कम्पनी मात्र होइन, त्यो धेरै समष्टिगत कुरा त्यसले समेट्छ।
हजुर हजुर हजुर
हाम्रा निर्माण व्यवसायहरूको कम्पनी कस्तो हुने, कन्सल्ट्यान्टहरू कस्ता हुने, हाम्रा इन्जिनियरहरूको गुणस्तर कस्तो हुने, हाम्रा इन्जिनियरिङ के भन्छ कलेजहरूमा हाम्रो पाठ्यक्रम कस्तो हुने भन्ने त्यसले समष्टिगत धेरै कुरा समेट्छ।
हजुर हजुर हजुर
अनि बल्ल तिनमा हामीले करेक्सन गरेर ठिकठाक गऱ्यौँ भने बल्ल चिल्लो बाटो आउँछ।
डाक्टर साहब, त्यसो भए हजुर हामी साँच्चै भन्यो भने यो निर्माणको क्षेत्रमा यसको ठुलो एउटा चाहिँ संरचना नै खडा गर्ने तरिकाले त्यो दीर्घगामी र एउटा दीर्घकालीन रूपले चाहिँ सोच्नै सकेका छैनौँ।
एक्ज्याक्टली तपाईँले संरचनामा मात्र मैले भनेको छु जुन त्यो संरचनाको दीर्घकालीन भन्नुहोस् अथवा उच्चतम तहको त्यो खाका र संरचना भनेको संस्थागत संरचनाको मात्रै कुरा होइन, त्यहाँ विधि पद्धति नियम कानुन त्यो क्षमता अभिवृद्धि गर्ने पुँजी परिचालन सबै कुरा समेट्छ क्या त्यसले।
पद्धति प्रणाली। हजुर हजुर होइन। हजुर
र यो कुरा मैले किन भनिरहेको छु भने नि, यो कुरा कुनै मेरो चाहिने के भन्छ तपाईँको एकदम तत्त्वज्ञान भएर भयङ्कर भनेको होइन, यी यति सहज कुरा हुन् कि तपाईँ दोस्रो विश्वयुद्धपछि एसियाका केही देशहरूको विकासको सबैभन्दा सूत्र नै के थियो भने पूर्वाधारमा लगानी र पूर्वाधारमा त्यो उद्योगको क्षमता।
हजुर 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 हजुर
तपाईँ जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, मलेसिया भन्नुहोस्, ताइवान भन्नुहोस्, थाइल्यान्ड भन्नुहोस्, अहिले आएर चीन भन्नुहोस्, यिनीहरूको लगभग एक रूपता छ।
हजुर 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 हजुर
उनीहरूको विकासको मोडेल चाहिँ धेरै फरक फरक छ।
हजुर
तर यो कुरामा तपाईँको निर्माण उद्योगलाई कसरी सबल बनाउने, आफ्नै निर्माण कम्पनीहरूलाई कसरी सक्षम बनाउने र त्यो चाहिँ इन्जिनियरिङ प्राविधिक जनशक्तिको कसरी विकास गर्ने, त्यो मात्र होइन।
हजुर हजुर हजुर
तपाईँले यहाँको बाटो चिल्लो र पिच राम्रो देखिनको लागि एकदम चाहिने डिस्टिङसन ल्याएको इन्जिनियरले मात्रै पुग्दैन, त्यो तल पिच पेल्ने तलको कामदार हुन्छ नि, त्यसको पनि त्यो क्षमतावान चाहिन्छ।
हजुर हजुर हजुर
जुन कुरो हामी अहिले सिटिबिटी भन्छौँ, त्यहाँबाट उत्पादन हुने हो।
हजुर
तर सिटिबिटीको हेर्नुभयो भने के छ, त्यो स्वीकृति दिएर हाम्रा राजनीतिज्ञहरू सिटिबिटीको लाइसेन्स दिएर कसरी चाहिँ पैसा कमाउने भन्नेमा छ, त्यहाँ चासो छैन।
छैन।
त्यो सिटिबिटीबाट निस्केको जनशक्ति हाम्रो कहाँ गएको छ? तपाईँ यहाँ पहाडका ठाउँ ठाउँमा हेर्नुहोस्, यो चाहिँ नि आरसिसीको पिलरवाला घर बनाउनु पर्यो भने हामी सीमा पारीका चाहिँ कामदार र ठेकदारहरू छ।
हजुर
हेर्नुहोस् निर्माण उसमा यहीँ हेर्नुहोस्, निर्माण तल्लोतिरको जुन हामी अर्धदक्ष जनशक्ति भन्छौँ त्यो हाम्रो चाहिँ ऊ भारतीय कामदारहरू चाहिँ नभइकन यहाँ कामै गर्न नसक्ने छ।
यस्तो अवस्था छ। हजुर हजुर
हो, यी सबै कुरा, यो सबै कुरा किन यस्तो व्यथिति भयो त भन्दा हामीले जुन उच्च तहको जुन त्यो निर्माण उद्योगको स्वरूप कस्तो हुने भन्नेमा हामीले गृह कार्य पनि गरेनौँ, छलफल पनि गरेको छैनौँ।
हाम्रो राजनीतिले त्यतातिर दृष्टिकोणै लगाउन सकेन।
हेर्नुहोस् एका हेर्नुहोस्, राजनीतिको के हुन्छ भने कतिपय यो राष्ट्र निर्माणका सेक्टरल कुराको निश्रित हुने सुरु हुने ठाउँ राजनीति नै हो।
हजुर
म अक्सर भन्छु, अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीले उहाँले समृद्ध नेपाल भन्नुभयो, त्यो भित्र पूर्वाधारलाई समात्नुभयो, त्यो कुरोसम्म म उहाँको प्रशंसै गर्छु।
हजुर
तर अहिले आउँदा के देखियो भने उहाँको भिजन असूचित भिजन हो कि भन्ने लाग्छ।
हजुर
उहाँले भन्न चाहिँ डाङडाङती भन्नुहुन्छ, तर त्यो अनुसारको यी जुन कुराहरू हुन् नि होइन, व्यवहारमा चाहिँ नि यसलाई त माथिदेखिबाट एउटा सूत्रबद्ध गर्नु पर्यो नि, नाराले मात्रै भाषणले मात्रै परिणाम त देखिँदैन।
व्यवहारमा। हजुर हजुर
त्यसैले एक अर्थमा भन्ने हो भने तपाईँ हामीले आशा गरेको जस्तो पूर्वाधार टाइममा बन्ने, चिल्लो बाटो अरू देशकै जस्तो हुने, ठिकठाकको पूर्वाधार बन्ने भन्ने त्यो त्यति ठुलो चुनौतीपूर्ण कुरा होइन।
हजुर हजुर हजुर
तर यो किन चुनौतीपूर्ण देखियो त भन्दा हाम्रो सरकारी संयन्त्र र राजनीतिक तहको पनि त्यो प्रतिक्रियात्मक भयो कि यसको समाधान जरामा गएर अहिले हामीले यो छलफल गरेका जुन मुद्दाहरू छन् कहिले पनि हामीले चाहिँ समाधान खोजेनौँ।
हजुर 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 ठिक ठिक समयमा ठिक ठिक ठाउँमा सम्बोधन हुन सकेन, त्यसको व्यवस्थापन गर्न चाहिँ मूलत राज्य जिम्मेवार भएन।
होइन, यो एक्ज्याक्टली त्यसको व्यवस्थापन र ठिकमा सम्बोधन हुन सकेन।
हजुर हजुर
अनि कस्तो भइदियो भने जुन यो राजनीतिक तह, नीतिगत तह, प्रणालीको, पद्धतिको, योजनाको सबै कुरामा जुन व्यथिति छ नि, त्यो व्यथितिले सप्रिने अर्को वर्ग निस्क्यो कि, बुझ्नु यो कस्तो छ भने नि, यो अब म कहिलेकाहीँ यो निर्माण व्यवसायी साथीहरूसँग पनि म संवाद गर्छु, उहाँहरूसँग अन्तरङ्ग संवाद गर्दा के भन्नुहुन्छ भने नि, यो जुन व्यथितिले एक थरी निर्माण व्यवसायीलाई चाँदी कटाइ छ, अनि त्यहाँभित्रको पनि जुन सक्षम गुणस्तर काम गरौँ, एउटा व्यवसाय चाहिँ विकास गरौँ भन्ने त्यहाँ पनि प्रताडित हुनुहुन्छ त्यो।
हजुर हजुर एउटा सीमित मान्छेहरू। हजुर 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 हजुर
त्यसैले त्यसको समाधानको लागि त आखिर गएर त फेरि राज्यमै ठोकिन्छ त्यो प्रणाली बनाउने, सोच बनाउने कुरामा त त्यो।
हजुर हजुर
तर अझैसम्म पनि त्यसमा हामीले जुन किसिमको तदारुकता र जुन पहल लिनुपर्ने हो राज्यको तहबाट, त्यो भएको चाहिँ देखिँदैन।
हजुर डाक्टर साहब, जस्तै अब यही प्रसङ्गसँग ठेक्का जस्तै कालो सूचीमा पनि परिराख्ने, ठेक्का पनि हत्याइराख्ने र होल्ड गरिराख्ने, मानव पप्पुकै उदाहरण दिउँ, यो प्रवृत्तिले चाहिँ मुलुकको चाहिँ पूर्वाधारको क्षेत्रमा चाहिँ उधोगतितिर लैजान्छ भन्यो भने के हुन्छ? यही पारा हो भने अथवा हामी यही अवस्थामा गुज्रिरहने हो?
होइन, यो त ठुलो घातक एउटा प्रवृत्ति हो। हेर्नुहोस् होइन, यो किन त्यस्तो हुन आयो भने नि, अहिले हाम्रो चाहिँ जुन कार्यशैली हो, पूर्वाधार निर्माणको कार्यशैली अथवा तपाईँको चाहिँ आयोजना व्यवस्थापनको कार्यशैलीमा हाम्रा निर्माण व्यवसायीहरूलाई चाहिँ कस्तो ठाउँमा उहाँहरू पुग्नुभयो भने नि, उहाँहरूको बिजनेस चाहिँ एउटा क्षमता अभिवृद्धि गरेर गुणस्तरीय काम गरेर, यो भनेर मैले सबैलाई भने होइन, त्यहाँभित्र अपवाद छन्, त्यो चाहिँ त्यो गर्नुभन्दा राजनीतिक मसलको आधारमा या त आफै पावर लिने, आफै सांसद हुने, अथवा राजनीतिक चाहिँ तपाईँको यो के भन्छ शक्तिमा रहेका दल र नेताहरूसँगको साँठगाँठले त्यो नियमलाई मिच्ने, त्यो चाहिँ।
हजुर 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 हजुर
त्यसैले अहिले जुन चाहिँ यो एउटा गजबको चाहिँ तपाईँको अन्तर्द्वन्द्व के देखिन्छ भने अहिलेको सरकार, अब खास गरी प्रधानमन्त्रीजी, उहाँले अहिलेको चाहिँ प्रधानमन्त्रीज्यूले जुन आउने बित्तिकै एक किसिमको पूर्वाधार निर्माण र उहाँको दलले समेत विकासको जुन जनतालाई सपना देखाइदिनु पर्यो, दिनुभएको छ, उहाँ आफै दबाबमा हुनुहुन्छ, केही परिणाम देखाउनु पर्यो।
हजुर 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 हजुर
तर उहाँहरूले अभ्यास गरेको अहिलेको राजनीति, हाम्रो मूल प्रवाहको राजनीतिले अभ्यास गरेको चाहिने शैली कस्तो छ भने त्यो निर्माण व्यवसायीहरूले गुणस्तर काम गरेर होइन, उनीहरूलाई बदमास निर्माण व्यवसायीहरूसँगको प्रोटेक्सन गरेर त्यसलाई राजनीतिक संरक्षण दिएर अनि त्यसपछि काम चलाऊ काम पनि गराउने भनेपछि दुइटै चिची पनि पापा पनि त हुँदैन त्यसको।
हजुर हुँदैन। हजुर
त्यसैले यो एउटा अहिले हामी सङ्क्रमणको एउटा के को द्वन्द्वको अवस्थामा छौँ भने बडो चाखलाग्दो छ यो विकास चाहिँ।
हजुर
राज्यले यता दबाब दिएको जस्तो पनि गर्छ, हुन्छ नि कहिलेकाहीँ चाहिँ नि त्यो चाहिँ रस्साकसीमा।
हजुर हजुर हजुर
अनि निर्माण व्यवसायीहरूको पनि उहाँहरूको के छ भने उहाँहरूले सक्दोसम्म कहिले निर्माण व्यवसायीले सरकारलाई धम्क्याउने, कहिले सरकारले निर्माण व्यवसायीलाई धम्क्याउने छ, तर हामी यो धम्क्याउने चक्रबाट बाहिर निस्किनुपर्छ, यसले समाधान गर्दैन।
हजुर। यो जुन धम्काउने जुन खालको अभिनय छ नि, यो जनतालाई चाहिँ एउटा भ्रम छर्नलाई मात्रै हो या साँच्चै सरकार निर्मम भएर यो धम्काइराखेको छ, एक्सनमा जान खोज्दैछ?
होइन, अब सरकारले के चाहिरहेको छ भने पनि एकदम अड्कलेर धम्क्याउने, आफ्ना मान्छे पनि त्यहाँ छन् फेरि होइन, र परिणाम निस्कियोस् भन्ने आदर्श इच्छा छ।
हजुर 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 हजुर
त्यस्तो आदर्श इच्छाले मात्र परिणाम निस्किँदैन।
हजुर
परिणाम निस्किनको लागि त्यसका आधारभूत पूर्व शर्तहरू छन्।
हजुर
निर्माण विज्ञानको पूर्वाधार विज्ञानका सर्टेन आधारभूत पूर्व शर्त त्यसलाई पक्ड्यो भने परिणाम निस्कन्छ होइन।
हजुर
अब यसको अघि जुन मैले निर्माण उद्योगको स्वरूप कस्तो हुने भन्ने त्यसमा राजनीतिक तहमा स्पष्टता भयो।
हजुर
त्यसपछि पूर्वाधार निर्माणको एउटा समष्टिगत प्रणाली। अब हेर्नुहोस् यहाँ अरू देशमा के हुन्छ भने म तपाईँलाई प्रणालीको कुरा गर्दा एउटा उदाहरण दिउँ, मैले किन यो बार बार भनिरहेको छु भने अरू देशमा तपाईँले एउटा राष्ट्रिय राजमार्गको कुनै एउटा खण्डको प्रोजेक्ट लिनु पर्यो भने त्योभन्दा पहिला त्यो आयोजना तपाईँको राष्ट्रिय राजमार्गको गुरु योजना सञ्जालभित्र परेको हुनैपर्छ।
हजुर हजुर हजुर
अनि त्यस्तो राष्ट्रिय राजमार्गको गुरु योजना सञ्जाल पहिला क्याबिनेटले अथवा कहीँ कहीँ त संसदले पास गर्छ।
हजुर
अनि त्यो भित्र एउटा प्राथमिकताकरण गर्ने त्यसको छुट्टै विज्ञान छ, विधि छ।
हजुर
त्यसैले त्यहाँ सांसदले चलखेल गर्ने कुरै हुँदैन, त्यो विधिले निकालिदिन्छ कि अहिलेको वर्षमा राष्ट्रिय राजमार्गको कुन खण्डलाई पिच गर्ने, कुन ग्राभल गर्ने, कहाँ प्राथमिकता भन्ने त्यहाँ मन्त्रीको आदेशले, प्रधानमन्त्रीको आदेशले हुनुपर्ने कुरै होइन।
हजुर हजुर
तर उहाँहरूले त्यो गरिदिनु भएको छैन र सबै तदर्थवादमा छ हो।
हजुर हजुर
त्यसैले उहाँहरूको अब के हो भने नि यसरी यो खिचातानी र धम्क्याउने भन्दा पनि यसमा विधि बनाउने र यसमा जानुभयो भने प्रधानमन्त्रीजीले एउटा सडक बनाउने खाल्टा पूर्णिमा यत्रो तनाव लिनुपर्ने कुरै होइन नि, यो त विधिले निकाल्छ
हजुर। यो प्रधानमन्त्रीको यति धेरै चाहिँ चासो लिने विषय त होइन तर हजुर
होइन। प्रधानमन्त्रीको तहमा ठिक छ, उहाँले चासो लिनुभयो, त्यो चाहिँ नि प्रशंसनीय कुरा हो होइन। यो कुरामा
तर यो चाहिँ के अरे सम्बन्धित मन्त्रालयले गर्ने कुरा होला, सम्बन्धित मन्त्रीले यसलाई चाहिँ हल गर्ने कुरा होला,
एकदम निरन्तरताको कुरो, निरन्तरताको त्यो विधि र पद्धति भएको भए अटोमेटिकली स्वचालित रूपमा हुने कुरा हो, सिस्टमले गर्थ्यो
सिस्टममा जान्छ। तर हामी चाहिँ व्यथितिमा छौँ। पद्धति यहाँले भने जस्तै पद्धति र हाम्रो प्रणाली चाहिँ लगभग छैन, त्यसकारण हामी जे जे गर्छौँ फेल भइराखेका छौँ।
छैन। त्यो बनाउन पनि तपाईँको हाम्रो मनसाय छैन, किनभने पद्धति र प्रणाली बनायौँ भने राजनीतिक तदर्थताको लागि ठाउँ हुँदैन, तपाईँको आदेशले काम हुँदैन, त्यहाँ त विधि हुन्छ।
हजुर हजुर
त्यसैले उहाँहरू जानेर हो कि धेरै बाटो भएर हो, म अड्कल गर्न चाहन्न त्यसमा। त्यो चाहिँ होइन, विधि बनेको अलिअलि बन्न लागेको विधि पनि भत्काइयो र अब त्यसलाई बनाउने सुरसार पनि देखिँदैन।
हजुर हजुर
त्यो चाहिँ अब यसमा मैले दुईवटा भने, एउटा उहाँहरूमा अब यो चाहिँ तपाईँको ज्ञानको कमी राज्य संयन्त्रमा अहिले ठुलो नलेज डेफिसिट छ, यति भन्नलाई हामी हिचकिचाउनु पर्दैन।
हजुर
हरेक क्षेत्रमा अहिले हाम्रो राज्य संयन्त्रमा सबैभन्दा ठुलो चुनौती भनेको नलेज डेफिसिट हो।
हजुर हजुर
यो ज्ञानको कमी भएको हुनाले जति अहिले मैले तपाईँसँगको संवादमा यो कुरा भने होइन, उहाँहरूको भन्नुहोस् न तपाईँले यही कुरो ल ल्याउनुहोस्, म तपाईँलाई भन्छु सरकारी संयन्त्रमा हुनुभएको यी कुराहरू बुझ्ने यत्रो राज्यको यस्तो संयन्त्रमा कोही विज्ञ ल्याउनुहोस् न, बनाउनु भएको छ उहाँहरूले होइन।
हजुर हजुर हजुर
उहाँहरू किन खाल्टाको बारेमा किन प्रधानमन्त्रीले कुर्नुपर्ने, उहाँका सहयोगीहरू हुनु पर्दैन, त्यो कुरोहरू त्यो छैन। त्यसलाई अब हामीले अप्ठ्यारो मान्नु पर्दैन त्यति कुरो भन्नलाई। त्यो एउटा ज्ञानको कमीले हुनसक्छ।
हजुर।
अर्को चाहिँ नियत नै के भने नि यो पद्धति र प्रणाली बनायो भने त चलखेल गर्न पाइँदैन भनेर पनि हुनसक्छ।
टालटुल गर्ने, यसलाई झारेर टार्ने, यहीबाट चाहिँ यसैमा खेलिराख्ने र सबैका लाभका लागि चाहिँ आफ्नो खालले चाहिँ भूमिका निर्वाह गर्ने र जनतालाई भन्दाखेरि एउटा भन्ने र भित्री रूपमा फेरि एउटा प्रकारको सेटिङ हुन्छ र जो गरिराख्दाखेरि राजनीतिको लागि लाभ र सम्बन्धित ठेकदार कम्पनीलाई सबैलाई लाभ हुने र जनताले त्यो विकासको अपेक्षा पुरा नहुने।
हजुर,
यो व्यतिथिबाट अब यसको निदानको खास उपचार यहाँले भने जस्तै पद्धति र प्रणालीमै हामीले हिट गर्नुपर्छ डाक्टर साहब। ए
त्यही नै हो, होइन? यो त के हो भने यो गाह्रो कुरो छैन। यदि अहिलेको सरकारले यसमा चाहिँ एउटा दृढता र अठोट हुने हो भने यो पद्धति र प्रणाली बनेपछि, मैले तपाईँको सायद कुनै एउटा चाहिँ यो टेलिभिजन कार्यक्रममै भनेको थिएँ, त्यहाँ निर्माण व्यवसायीको पदाधिकारी पनि हुनुहुन्थ्यो।
हजुर हजुर
मैले के भने ठिकठाकको पद्धति र प्रणाली हुने हो भने तपाईँका चाहिँ कतिपय निर्माण व्यवसायी साथीहरू आधा जति चाहिँ यो निर्माण व्यवसायमा लाग्नु रहन्छ, कुखुरा पाल्न जाउँ भन्नुहुन्छ भनेको कार्यक्रम सकिएपछि उहाँले के भन्नुभयो भने 50% होइन डाक्टर साहब, 70% काम नलाग्छन् भन्नुभयो।
हजुर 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 अवस्था त्यस्तै छ।
हो, अब यहाँ पर्छ के भने त्यो 70% जुन बेकामी छन् निर्माण व्यवसायी, ती सबै राजनीतिक संरक्षण र उहाँहरू चाहिँ त्यो राजनीतिसँग साँठगाँठ तिनीहरूको बढी छ। जुन सही एउटा निर्माण व्यवसायी हुन् उनीहरू सीमान्तकृत छन्।
हजुर हजुर
यसले पनि यो पद्धति र प्रणालीमा सुधार हुनको लागि बाधक यो पनि छ।
यो अहिलेको जे परिस्थिति जन्मिया छ कारण चाहिँ यो एउटा समूह पनि हो।
एक्ज्याक्ट हो नै,
यसलाई राजनीतिले ओत लगाइराखेको छ, राजनीतिक ओतमा चाहिँ मनपरी चलिरहेछ, अप्रिय शब्द होला।
हो हो हो
जस्तै यस्तै यो प्रवृत्तिहरूका पात्रहरू चाहिँ अहिले गन्यो भने धेरै छन् र राजनीतिक ओत लागेकाहरू पनि धेरै छन्।
हो हो हो
पप्पु आफै चाहिँ माननीय अनि भएको अवस्था छ, जस्तै रमन कन्स्ट्रक्सनको अवस्था त्यस छ। अहिले 40वटा ठेक्का चाहिँ पप्पुले हात हालेको अवस्था छ। हेऱ्यो भने चाहिँ जब्दी खोला पुलदेखि लिएर हुलाकी मार्ग बनाउँदा पनि त्यो व्यथितिहरू पनि चाङको चाङ छ, तर ठेक्का परिरहेको छ।
हो हो।
यो भित्रको अन्तर्य सीमित मान्छेहरूको लाभको लागि एउटा सेटिङमा चाहिँ ठेक्का हत्याइन्छ भन्यो भने के हुन्छ डाक्टर साहब? यो हजुरले भने जस्तै प्रणाली र पद्धति विकास नभएको सन्दर्भमा यो गर्नको लागि यो खेलिराखेको हो मान्छेहरू, यो सम्बन्धित समूहहरू।
होइन, यो त स्वाभाविक हो। अघि नै मैले भने तपाईँलाई, जब कमजोर पद्धति प्रणाली हुन्छ र त्यहाँ एउटा गुणस्तरीय परिणाम नदेखाइकन चलखेलको अवस्था हुन्छ भने त त्यहाँ अवाञ्छित कुरा भइ नै हाल्छ हेर्नु त्यो चाहिँ।
हजुर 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 हजुर
र यही नै कुरो के भने यो केही पञ्चायतको लगभग पञ्चायतको यो 36 सालपछि एउटा के विकास भयो भने पञ्चायतले सिकाइदिएको हो हेर्नु।
हजुर हजुर
त्यतिखेर हेर्नुभयो भने पञ्चायतकालदेखि नै त्यतिखेर मण्डले भन्थे, यो चाहिँ उहाँहरूलाई मण्डलले पाल्नेको रूपमा उसले चाहिँ पञ्चायतले के गरिदियो भने ठेक्कापट्टा यो निर्माण व्यवसाय र चाहिँ नि पूर्वाधार निर्माणको त्योदेखिबाट सुरु गरिदियो त्यसमा।
हजुर हजुर
अनि उनीहरूलाई कस्तो भयो भने त्यो निर्माण व्यवसायीहरू एउटा व्यावसायिक विकास, ती निर्माण व्यवसायीहरूले इन्जिनियर हायर गर्नुभन्दा ब्ल्याक बेल्ट हायर गरेर चाहिँ बिजनेस चलाउन सजिलो भयो। इन्जिनियरलाई कुट्ने, आफ्नो पनि इन्जिनियर भएर साँच्चीकै त्यो सरकारी इन्जिनियरलाई सहयोग गर्ने, गुणस्तर कसरी गरौँ, राम्रो चाहिँ समयमा काम कसरी सकौँ भन्ने होइन।
कुट्न सकियो। हजुर हजुर
त्यहाँदेखिबाट अघि मैले सङ्केत गरेँ नि, जुन निर्माण व्यवसायमा अपराधीकरणतर्फ उन्मुख पनि हुँदैछ जुन हो, त्यो कुरो पञ्चायतको पूर्व उत्तरार्धदेखिबाट त्यो सुरु भयो र पछि यो बहुदल आएपछि अब त्यो चाहिँ अझ गहिरिँदै गएर यहाँले शङ्का गर्नुभएको जस्तो ठ्याक्कै त्यही नै अवस्था हो।
हजुर हजुर
जुन एउटा असल निर्माण व्यवसायी, क्षमतावान निर्माण व्यवसायी छन्, उहाँहरूको पीडा छुट्टै छ।
हजुर हजुर
उहाँहरूको अब यो हामी सबै निर्माण व्यवसायीलाई एउटै डालोमा हालेर यी सबै ठेकदार चाहिँ बदमास भनेर त्यो निष्कर्ष निकाल्यौँ भने पनि सही पुग्दैनौँ।
हजुर
किनभने राष्ट्र निर्माण गर्नको लागि निर्माण व्यवसायीहरू सबल हुनुपर्छ, हाम्रो निर्माण उद्योग प्रतिस्पर्धी हुनुपर्छ, त्यसको क्षमता अभिवृद्धि गर्नमा राज्यले सहयोग गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ।
हजुर हजुर
हो, यो कुराको चाहिँ हाम्रो बहस र त्यो सोचबाट सुरु गरेनौँ। कसरी एउटा छिद्र बनाएर त्यो छिद्रबाट आफ्ना ठेकदारलाई राजनीतिक संरक्षण दिएर त्यसलाई चाहिँ लेनदेनका कुरा गरेर दुवैतर्फ राजनीतिज्ञ पनि ती निकम्मा ठेकदारको पनि चाँदी कटाई हुने।
हजुर लिएर हजुर गुन्डा राजको चाहिँ प्रबोधन भयो।
एक्ज्याक्टली यो दुर्भाग्यपूर्ण चाहिँ उसमा।
यो गुन्डा राजले चाहिँ एकातिर चाहिँ पूर्वाधारको क्षेत्रमा ठुलो क्षति पुर्याइराखेको छ भने समाजलाई पनि झन् अप्ठ्यारो पारिराखेको छ।
हजुर, बिल्कुलै,
समाजमा चाहिँ भयको अवस्था छ, भोलि ठेकदारका बारेमा बोल्न नसक्ने अवस्था छ।
हजुर, हो हो,
आज यति शक्तिशाली हुनुको कारण चाहिँ यहाँले भने जस्तै हाम्रो प्रणाली र पद्धति भएन।
हजुर,
प्रणाली र पद्धतिको लगाम बिना चाहिँ हामी भौतिक पूर्वाधारका कुराहरू गरिराखेका छौँ।
हो।
अब यसको निदानको लागि यो पद्धति र प्रणालीको लागि खास यसको चाहिँ ड्राफ्ट गर्ने चाहिँ सरकारले नै गर्नुपर्छ।
म हेर्नुहोस्, मैले यसको निदानको लागि मैले सार्वजनिक रूपमा ठाउँ ठाउँ भन्दै आएको कुरा के हो भने अहिले सबभन्दा पहिला यो रोग के हो भन्ने जुन चाहिँ सामान्य प्रधानमन्त्रीजीले बेला बेलामा निर्देशन दिनुहुन्छ, मन्त्रीलाई दियो, उहाँको निर्देशन मन्त्रीले सचिवलाई सार्छ, सचिवले महानिर्देशकलाई सार्छ, त्यसले काम गर्दैन, त्यसले काम गर्दैन।
हजुर हजुर
टाइफाइडको ज्वरोलाई सिटामोलले खाएर एकछिन त घटे जस्तो हुन्छ, तर रोग त निको हुँदैन त्यसको।
हजुर
त्यसैले पहिलो काम के गर्नु पर्यो भने अहिले जुन तपाईँले मैले संवाद गऱ्यौँ, यी विषयहरूमा साँच्चीकै जरोदेखि नै प्रणाली पद्धति र हाम्रो राजनीतिक सोच त्यो चाहिँ देखि नै समस्या छ भनेर त्यो आत्मसात गरेर सरकारले के गर्नु पर्यो भने हामी श्वेतपत्र निकाल्ने भन्छौँ।
हजुर हजुर
त्यो भनेको डायग्नोसिस गर्ने।
हजुर
पहिला यो 13 सालदेखिबाटै गरौँ, यहाँले सन्दर्भ उठाउनुभयो, रिभ्यू गरौँ।
हजुर हजुर हजुर
13 साल भनेको तपाईँको जुन 1955 56तिर को कुरो आयो होइन, त्यो बेलामा होइन, दोस्रो विश्वयुद्धपछि त्यो बेलाका अरू देशहरूले नै भन्नुहोस् न, जापानको अहिले पूर्वाधारको क्षेत्रमा जापान संसारकै अग्रणी ठानिन्छ, तर दोस्रो विश्वयुद्धपछि ध्वस्त भएको थियो।
हो 57, 1957देखि। हजुर हजुर
उनीहरूको हाइवेको हेर्नुहोस्, इन्ट्रेस्टिङ, सडक यातायातको सुरुवातै 1950बाट सुरु गरेको।
हजुर हजुर
त्यतिखेर मात्रै त्यो मात्रै हामीले चाहिँ रिभ्यू गऱ्यौँ, समीक्षा गऱ्यौँ भने जापानले सडक यातायात विकासको लागि अलमोस्ट त्यतिखेर शून्यमा थियो।
हजुर हजुर
कसरी सुरु गर्यो, त्यहाँका नियम कसरी बनायो, कानुन कस्ता बनायो, पुँजीगत परिचालन कसरी गर्यो होइन।
हजुर मानव संसाधनका कुरा।
त्यस्तै कुरा अहिले चिनले भनौँ, भारतकै भनौँ न, भारतले नै पूर्वाधारमा त हामीभन्दा ऊ बिहारलाई पहिला हामी गिजाउँथ्यौँ, अहिले बिहारका बाटा चिल्ला छन्।
हजुर हजुर हजुर
हो, ती कुराबाट सिकौँ र पहिला डायग्नोसिस गरौँ र त्यसलाई श्वेतपत्र भनौँ।
हजुर
र हाम्रो अलिकति पुरानोदेखि नै हामी कहाँ कहाँ चुक्यौँ होइन, केही राम्रा पनि भएको छन्। राम्रा भनेको यो अहिले तपाईँको डोजरै रोड भए पनि गाउँतिर जानुभयो भने आछ बाबु विकास आछ भन्नुहुन्छ बुढा बा आमाहरूले।
हजुर हजुर
पहिला हिँडेर जानु पर्थ्यो, अहिले त घरमै मोटर आछ भन्नुभएको छ। ठिक छ, त्यसका समस्या छन्, असुरक्षित छन्, एक्सिडेन्ट हुन्छन्, तर गाउँ गाउँमा बाटा पुगेका छन्, त्यसलाई अन्यथा नसोचौँ।
हजुर हजुर
त्यो कति सकारात्मक नकारात्मक ती सबैलाई समष्टित गरेर एउटा श्वेतपत्र सरकारले बनाऊ।
हजुर
आवश्यक पर्छ भने विदेशी विज्ञ हायर गरौँ, 6 महिना 1 वर्ष लगाएर यस्तो अध्ययन गरौँ कि त्यो अरू 25 वर्ष काम गरोस् त्यसले।
हजुर हजुर
र त्यसका आधारमा अघि तपाईँले भन्नुभएको जस्तो माथिदेखि तलसम्मका संरचना, पद्धति, प्रणाली ठिकठाक बनाऊ, अनि त्यसपछि अनि त्यसले एउटा चाहिँ प्रस्थान बिन्दु तय गर्छ।
हजुर
त्यो चाहिँ त्यो गऱ्यौँ भने अब पटक पटक एउटै कुरामा छलफल गरिरहनु पर्ने यी आउँदैनन् होइन।
हजुर हजुर
होइन, हामीले टुक्रे तपाईँको सानसाना घटना परिघटनाबाट कहिले सरकारले ठेकदारलाई पेल्ने, कहिले ठेकदारले सरकारलाई धम्क्याउने होइन, ऊ चाहिँ सरकारी निकायका कर्मचारीहरूको मनोबल चाहिँ नि त्यो हुने।
कहिले ठेकेदारले धम्क्याउने।
यसले चाहिँ हामी त्यही दुष्टर चक्रमा फस्छौँ। अब यो पूर्वाधारको दुर्भाग्यपूर्ण अहिलेको कुरो के भने हेर्नुहोस्, अलि पहिलासम्म हामीसँग पैसा हुँदैन थियो, हामीसँग दक्ष जनशक्ति थिएन।
हजुर
मेरै जेनेरेसन मैले हिन्दुस्तानमा इन्जिनियरिङ पढ्न नेपालमा हुँदैन थियो, मैले हिन्दुस्तानबाट पढेँ।
हजुर
अहिले हजारौँ हाम्रा युवा इन्जिनियरहरू जो ठिकठाकै छन्, केही धेरथोर तपाईँको चाहिँ तलमाथि होला, तर सामान्यतया एउटा हाम्रो पूर्वाधार उसको लागि उनीहरू सक्षम छन्, तर मौकै दिएको छैन, ती बेरोजगार छन्।
हजुर
ल हेर्नुहोस् है, इन्जिनियर बेरोजगार छन्, सरकारी बजेट खर्च हुँदैन, निर्माण व्यवसायका इक्विपमेन्टहरूले काम पाएका छैनन् होइन।
हुँदैन। हजुर
त्यसै भएर ऊ डाँडा डाँडामा चाहिँ त्यो डोजर चलाउनु पऱ्यो त त्यो डोजरलाई सही काम दिए त यता आउँथ्यो नि त त्यसको।
हजुर
त्यसैले यी सबैको समाधानको लागि अब यो सरकारमै गएर त्यो गृह कार्य अध्ययनमै गएर ठोकिन्छ। त्यसपछि यो गाह्रो पनि त्यस्तो चुनौतीपूर्ण पनि छैन यदि सही प्रकार
हजुर। जस्तै यही सन्दर्भमा आजसम्म चाहिँ यसको खास सघन बहस चाहिँ हुन सकेन अथवा राज्य सञ्चालक शासकहरूले योतिर चाहिँ ध्यान दिन सकेनन् र हामी अहिलेसम्म पनि 60-63 वर्ष पुग्दा पनि हामी त्यो पूर्वाधारको कुरा चाहिँ हेरिरहेका छौँ। हिउँदभरि हामी चाहिँ सडक बनाउँछौँ, फेरि बर्खा लाग्यो भने सडक चाहिँ जान्छ अनि विपत्ति आउँछ र फेरि कोकोहोलो मचिन्छ। अनि एकातिर चाहिँ सडकको गुणस्तरका कुरा र त्यसले पार्ने वातावरणीय प्रभावले चाहिँ एकातिर प्रकोपको समस्या छ, अर्कोतिर चाहिँ फेरि विकास पूर्वाधारमा भएको व्यथितिले फेरि समग्र चाहिँ के अरे यो संरचनालाई पनि प्रश्न गरिरहेको छ।
होइन। यो यस्तो महत्त्वपूर्ण कुरा उठाउनु हेर्नुहोस्, यो कस्तो भयो भने हामी कहाँ यो जुन पूर्वाधारको हामीले पद्धति प्रणाली, माथिल्लो तहको योजना नीतिहरूको एउटा तालमेल लय मिलेको समग्र सिस्टमको जुन प्रणालीको कुरो गऱ्यौँ नि, त्यसले के खोज्छ भने हामी कहाँ विज्ञता छैन।
हजुर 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 हजुर
यो चाहिँ अब मेरो निजी अनुभव के हो भने म नेपालको सरकारी सेवामा पनि काम गरेँ, इन्जिनियरै भएर काम गरेँ, अनि त्यसपछि म पछि प्राज्ञिक क्षेत्र अध्ययन अनुसन्धानमा गएँ, धेरै वर्ष विदेशमा धेरै देशहरूको उसमा यही पूर्वाधार क्षेत्रकोमा इन्भल्भ भएँ।
हजुर हजुर हजुर
हाम्रो समस्या के छ भने नीतिगत तहमा यो पूर्वाधार नीति भनेको यो अलिकति विशिष्ट प्रकारको विषय हो।
हजुर हजुर
यसमा के चाहिन्छ भने थोरै त्यो पूर्वाधारको प्राविधिक र इन्जिनियरिङ ज्ञानको पनि त्यसमा चाहिँ त्यो चाहिन्छ, यो कसरी काम गर्छ भन्ने।
हजुर।
अनि सँगसँगै व्यवस्थापकीय अर्थशास्त्रको वित्तीय कुराहरू, सार्वजनिक नीतिका कुराहरू पनि त्यो चाहिन्छ। अब हाम्रो जुन अहिले जुन सरकारी संयन्त्र छ त्यो दुइटै कुरामा चाहिँ नि हामी कमी छौँ।
सामाजिक आर्थिक कुराहरूमा। हजुर हजुर
जुन सरकारी हाम्रो चाहिँ नि प्राविधिक कर्मचारी हुन्छन्, लोकसेवा पास गरेर आउने, उहाँहरू चाहिँ नि नितान्त त्यो टेक्निकल माइन्डसेटको मात्रै हुन्छन् त्यो चाहिँ।
हजुर हजुर
अनि यता गैर प्राविधिक जुन कर्मचारीहरू छन् उहाँहरूले फेरि प्राविधिक कुरो बुझ्नुहुन्न त्यो चाहिँ।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो एक हिसाबले नीतिगत तहमा या अहिले संवाद गरेका कुराहरू ती चाहिँ लावारिस जस्ता भएका छन्। त्यो हाम्रो दक्ष जनशक्तिको र त्यो चाहिँ विज्ञताकै कमी राज्यको तहमा स्पष्ट रूपमा त्यो देखिन्छ।
हजुर हजुर
अब त्यसलाई चाहिँ के हो भने सरकारले त्यसलाई चाहिँ नि उ गर्दा के भन्छ महसुस गर्दाखेरि फेरि त्यसमा हामीले त्यो क्षमता बढाउन नसकिने, त्यसलाई उ गर्न नसकिने कुरो होइन।
हजुर
सबभन्दा पहिला राजनीतिक तहमा यसको कमी छ होइन, यसमा केही न केही यो क्षेत्रमा हाम्रो कमी भएको हो कि भन्ने किसिमको उहाँहरूमा चाहिँ नि अनुभूति हुनु पर्यो राजनीतिक तहमा।
हजुर। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तै हाम्रो शैक्षिक जुन खालको चाहिँ उत्पादन जनशक्ति छ नि, अहिले इन्जिनियरहरूले चाहिँ यसलाई चाहिँ सिफारिस गरेको अथवा त्यसको पूर्वाधार आयोजना जति छ त्यसको क्वालिटीमा नहुनु चाहिँ आन्तरिक त्यो नियतका समस्या हो अथवा प्राविधिक ज्ञानको अभावमा पनि गुणस्तरका कुरा हो?
त्यो म तपाईँलाई दुईटै कुरा भन्छु। एउटा नियत र अनियमितता त्यसको छ, अघि हामीले कुरो गरौँ। अर्को त्यसमा पद्धतिको चिज जोडिन्छ भने महत्त्व कुरा गर्नु।
हजुर हजुर हजुर
जस्तो पद्धतिको कुरा गर्दा त्यो पूर्वाधारको पद्धति हुने त्यहाँभित्र एउटा सेक्सन के हुन्छ भने कुनै पनि इन्जिनियरिङ परामर्शदाताले डिजाइन गरेपछि त्यसको डिजाइन समीक्षा गर्ने हुन्छ सामान्यतया, चाहे त्यो पुल होस् चाहे त्यो हाइवेको अलाइनमेन्ट होस्, त्यो हामीकोमा छैन।
हजुर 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 हजुर
त्यो समीक्षा गर्ने, रिभ्यू नै गर्ने। यहाँ इन्जिनियरिङ कन्सल्ट्यान्टले चाहिँ रिपोर्ट बुझाए तपाईँ मन्त्रालयमा खातका खात हुन्छ, कसैले पढ्दैनन् त्यो।
हजुर
हेर्नुहोस् यहाँ अहिले यो निजगढको इआइएको चाहिँ कपी पेस्ट गरेर हाइड्रो पावरको उता बुझायो भने त्यो किन नौबत आयो त भन्दा त्यो बनाएको रिपोर्ट उसले बुझाएपछि सकियो, बुझाउनको लागि मात्र होइन, त्यो त पढ्नको लागि पनि त हो नि।
हजुर हजुर
समीक्षा गरेर कमेन्ट गर्ने त्यो छैन।
हजुर
त्यो किन भएन त भन्दा त्यो पद्धतिबाट भएन। अर्को कुरा तपाईँ यहीँको बाटो हेर्नु, म सानो इक्जाम्पल दिएर टुङ्गेँ।
हजुर हजुर
तपाईँ नयाँ पिच गरिएको काठमाडौँका बाटामा खाल्टो हुन्छ, कहाँनिर भने त्यो मङ्गल छ नि, त्यो मङ्गल नछोपिकन मङ्गल भएकोमा खाल्टो हुन्छ, भर्खर पिच गरेको छ होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यो किन भयो त्यो भन्दा तपाईँको चाहिँ खानेपानीको हुन्छ, त्यो मङ्गल खानेपानीको मङ्गल ढल्को होला होइन।
हजुर
त्यति पनि त्यो हाम्रो कोअर्डिनेसनको त्यो चाहिँ छैन त्यो। अनि त्यसमा जुन गुणस्तर हुन्छ, अन्त के हुन्छ भने त्यो गुणस्तर जाँच्ने त सरकारको इन्जिनियरकोले हुन्छ, त्यसमा पनि समीक्षा गर्ने थर्ड पार्टी भन्नुहोस् न, तेस्रो एउटा समूहले उसको गुणस्तर यहाँ ठेकदारले गरेको काम ठिक छ कि छैन भनेर तेस्रो पक्ष जाँच्ने भएको भए ती पनि सुधार हुन्थ्यो।
हजुर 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 जाँच्ने।
अब यी कुराहरू सबै हामी त्यही प्रणाली र पद्धतिभित्र यस्ता कुरा चाहिँ नि समेट्न सक्छौँ।
अब राज्यले यहाँले भने जस्तै प्रणाली र पद्धतिको विकास गर्न सकेन, त्यो खालको संरचना सबै नीति पद्धतिका कुराहरूमा चाहिँ पुनर्विचार गर्न सकेन भने हाम्रो पूर्वाधारको क्षेत्रमा यो सधैँभरि व्यथितिहरू हुन्छन्।
समयभरि यही नै व्यथित थियो। अघि मैले तपाईँलाई एउटा बिम्ब प्रयोग गरेँ।
अनि खाल्डा पूर्णका लागि प्रधानमन्त्रीको निर्देशन दिनुभएको
हामी चाहिँ काठमाडौँमा त्यही हो, हेर्नुहोस्, काठमाडौँमा बनाउने 10 र 15 तले बिल्डिङमा एउटा चाहिँ त्यो तराईतिर चाहिँ नि 2 तले घर बनाइरहेको मिस्त्रीलाई ल्याएर सिधै जिम्मा दियो भने कस्तो काम हुन्छ?
हजुर ल्याएर
नाप नक्सा डिजाइन कुनै प्राविधिक इन्जिनियर नराखिकन हो।
हजुर
यो प्रणाली पद्धति बिनाको तदर्थवादको चाहिँ नि अहिलेको जुन पूर्वाधार निर्माणको शैली छ, चाहे त्यो योजना तर्जुमा होस्, चाहे डिजाइनमा होस्, चाहे बजेट व्यवस्थापनमा होस्, निर्माण व्यवस्थापनमा होस्, सबैमा हेर्नुहोस् त्यसले चाहिँ यही दुष्चक्रमा हामी चाहिँ दोहोरिरहन्छ।
हजुर चाहे निर्माणको चरणमा होस्। डाक्टर साहबले भने जस्तै त्यसकै परिणामस्वरूप चाहिँ अहिलेको जुन देखिएको व्यथिति छ, गुणस्तरका कुरा, ठेक्काको चाहिँ मोबिलाइजेसन पैसा लिएर चाहिँ भाग्ने कुरा, आयोजना वर्षौँदेखि तुहाउने कुरा, यी समस्याहरू जम्मै गिजुलिएको मूलत हामी पद्धति र प्रणाली चाहिँ सुरुवात गर्नै छ।
यस नभएको कारणले, एकदम स्पष्ट पद्धति र प्रणाली नभएको कारणले अब त्यो चाहिँ एक्ज्याक्टली
यो मनलाग्दी छ। एक हिसाबले राजनीतिक ओत पनि छ, मूलत यसभित्रको अन्तर्य नै।
हजुर होइन। मैले त त्यसमा अघि तपाईँलाई भने नि, पद्धति र प्रणाली नहुँदाखेरि केही खेलाडीहरूलाई पर्ता पर्छ, फेरि केही खेलाडीहरूलाई चाहिँ त्यो बिना पद्धति र प्रणालीभित्रै खेल्ने ठाउँ दिन्छ, कमाउने ठाउँ दिन्छ।
हजुर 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 भित्रै हजुर
अब त्यसमा उहाँहरूको लागि त्यो परिणामको लागि त के भइरहेको छ भन्ने त अब त्यो जवाबदेहिता छैन।
हजुर हजुर
अब त्यो नभएपछि कुरा चाहिँ नि यो व्यथितिको मूल जरो चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, यति बेला हाम्रो यो सिवाजमा सहभागी भएर अत्यन्तै महत्त्वपूर्ण, खास गरी पूर्वाधार क्षेत्रमा हाम्रो यति लामो योजनाबद्ध विकासको अभ्यास गरिराख्दा पनि नसुध्रिएका प्रसङ्ग र यसभित्रको अन्तर्य र खास समय परिस्थितिले मागेको पद्धति र प्रणालीका लागि उद्योग क्षेत्र निर्माण क्षेत्रमा हामी यदि जान सकेनौँ भने मुलुकको पूर्वाधारको क्षेत्रमा यस्तै समस्याको चाङ हुनेछन् भन्ने कुरा राख्नुभयो। त्यसका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि मलाई मौका दिनुभयो आफ्नो कुरा राख्न, धन्यवाद शर्माजी।
हजुर दर्शकवृन्द, आज खास गरी नेपालको पूर्वाधारको क्षेत्रमा सडक आयोजनाको क्षेत्रमा भएका तमाम विकृतिका बारेमा र यसका अन्तर्य कारणहरू के हुन् र खास गरी 2013 सालदेखिको योजनाबद्ध विकासको हामी अभ्यास गर्दा पनि पूर्वाधारको क्षेत्रमा हाम्रो प्रगति किन हुन सकेन, यस प्रश्नका सवालमा रहेर डाक्टर सूर्यराज आचार्यसँग कुरा गऱ्यौँ। राज्यले अब डाक्टर सूर्यराज आचार्यले भने जस्तै यस्तो पद्धतिको विकास गर्न सक्यो भने पूर्वाधारको क्षेत्रमा सडकमा खाल्डा पर्दाखेरि ठेकदारले ठगेर भाग्दाखेरि प्रधानमन्त्रीले टाउको दुखाउन नपर्ने, कार्यकारीले टाउको दुखाउन नपर्ने अवस्थाको सिर्जना होस्। राज्यले पद्धति र प्रणाली विकास गर्ने प्रयास गर्यो भने मुलुकको पूर्वाधारको क्षेत्रमा रूपान्तरण हुन धेरै समय लाग्न सक्दैन। हवस् त, आजको एबिसी वाचबाट म प्रस्तुता धनीराम शर्मासहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। भोलि अर्को सन्दर्भमा फेरि बहस गर्नेछौँ। यहाँको दिन शुभ रहोस्। नमस्ते।